Hello guys, welcome my new video. आयो हजुर सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै सन्चै छु नि। अनि आज चाहिँ कुकुरले बच्चा बिहेछ क्या हो, त्यही भन्दै हुनुहुन्छ। म चाहिँ हेर्न जाँदैछु पोहोर बिहेको ठाउँमा चाहिँ पोहोर बच्चा जानु तल त्यही नै छ क्या। धुलो हेरेको छ। हजुर आउनु न तल। हजुर आउनु हेर्न। कराउँछ भाइ। ए चारो त छ, चारवटा छ। मिन्टी उता जा। चारवटा छ, लोमिहाल्यो भाइ। चारवटा छ कि बच्चा लोमिहाल्यो।
आमा इगो
आउनु। हे भगवान, तान्नुहोस् त मलाई। लौ न यो चप्पल लगाएर जानु, म त माथि गरिदिन्छु नि, तान्नु मलाई। चारवटा। पोहोर छवटा थियो, अहिले चारवटा छ। होइन चारवटा मात्रै छ कि, यस्तै छ एउटा। सो गाइस, अहिले चाहिँ हामीले टिकटक बनाउँदै थियौँ। सानो चाहिँ भर्खर उता जानुभयो, म चाहिँ यहाँ छु। टिकटक बनाउँदा बनाउँदा यति राखेको थिएँ मोबाइल, यहाँ तल खसेर पित्रिकै खसेर मोबाइल गयो। के भन्छ ग्लास फुटिहाल्यो, नयाँ मोबाइल गरी। सानो चाहिँ यहाँ हुनुहुन्छ रेडी। अब त के भन्छ अरे ड्रेस चेन्ज गर्नु भन्दै हुन्छ। अनि म चाहिँ लिप्नु छ अझै, घाम त यहाँ पनि पुगिसक्यो आज पनि लिप्नु छ भयो अलिकति। अनि घाँस काट्न जाने भने घर आयो आज। हामीले चाहिँ आज के के बनाएर खाने भनेको थियो, लेसी के हुन्छ गेम खेल्ने भनेको। के गर्दा गर्दा ढिला भइहाल्छ, बिहानदेखि एकछिन नै बसेको फेरि बस्नु पनि पाएको छैन। अनि काम पनि त्यस्तै हुन्छ, गाह्रो छ हामीलाई, गाह्रो गाह्रो छ है गाह्रो। जस्तो को होला कि साथीहरू, यहाँ 7 वर्ष लगाइसक्यो, खाना नपकाइ नपकाइ हेर्नु हामी चाउमिन बनाउँदैछ। यहाँ हेर्न सक्नुहुन्छ, हामीले गेम खेल्ने भनेर मैले कुर्मीको लिएर आएको छु। अनि चाउचाउ यहाँ देख्न सक्नुहुन्छ यहाँ।
हाम्रो मनले आँट्यो भने त नखाइ छोड्दैन भन्छ।
यास। अनि हामीले चाहिँ के भन्छ अरे 50को चाहिँ खान सकिन्न, किनभने चाहिँ बजारले बुझ्दैन कि, अनि त्यही भएर 20को लिएर आएको। बल्ल आउनुभयो यहाँ फेरि काममा गएको। किन ढिला गर्नुभयो त?
आधा आधा ढिलो हुन्छ, तल फेरि सामान मिलाइदियो हो कि।
ए
ट्र्याक्टरले बालुवा ल्याएको, सिमेन्ट ल्याएको छ, टिन ल्याएको छ, सबै ल्याएको छ। त्यहाँबाट त फेरि मिलाइदिनु पर्ने गएको थियो कि के काम गएको थियो त्यहाँबाट त।
हेर्न सक्नुहुन्छ यहाँ बुहार्यो भाइ।
नानी बाजेपछि नानी ससुरा बा पनि
खान्छु न, अलिकति खान्छु ल।
आज त के अरे माछा मुछीको अरे काम
हेर्नुहोस् साथीहरू,
अब आएपछि सँगै आएपछि मिलाइदिनु परेन।
ल्या
त्यहाँबाट भयो त्यो तल आएपछि बाटोमा के अरे मिलाइदिनु परेन।
आफ्नो होइन आफ्नो मान्छे होइन होइन।
त्यही त नि। त्यहाँ त के अरे नानी ससुरा त के अरे त्यही उमा टेन्ट हाउसमै जाने पऱ्यो के खाना मुछ्ने त्यही भन्थ्यो।
हाम्रो कुकम्यान चाहिँ यहाँ हो, यहाँ हाम्रो यहाँ चिया त बनाउँदा नि लास्टै मिठो लाग्छ कि म सानोले बनाएको। अनि सो अब यहाँलाई चाहिँ यहाँ गराउँदै हुनुहुन्छ।
बनाउनु पर्छ भने दिदिनँ।
अनि म चाहिँ फेरि पर के भन्छ सेटअप गर्छु, म पर गएर सेटअप गर्दै गर्छु ल।
त्यो बाजे पनि त्यहीमा पऱ्यो, टेन्ट हाउसमै।
त्यो चाउचाउ हेर्नु ल, अहिले फेरि लास्टै गल्ला के।
ल ल ल ल। ए आइज न, म जान्दिनँ कि म सक्दिनँ
हे भगवान्, म चाहिँ यहाँ चाउचाउ बनाउँछु जान्छु।
पदम बाजे छ नि, पदम बाजे कि टेन्ट हाउसमा भन्नु।
मैले चाहिँ यहाँ यसरी राखिसकेको छु अनि यति यति मात्र राखेँ मैले चाहिँ, किनकि अहिले त्यो ढिला हुन्छ नि त, अनि त्यही भएर। अनि चाहिँ यहाँ चाहिँ मैले अघि कपडा सुकाएको थियो नि त, अनि म स्याहारिदिन्छु यहाँ। अलिक दुगुर्दाखेरि फेरि अल्छी भएर फेरि झ्याउ हुन्छ नि त, अनि त्यही भएर म चाहिँ स्याहारिदिन्छु। अनि म चाहिँ छु यहाँ, अनि मैले चाहिँ मोबाइल यहाँ राख्नुपर्ने हुन्छ, अनि त्यही भएर मैले चाहिँ यो भिडियो सर्ट भिडियोमा आउँछ, यो लङ भिडियोमा चाहिँ आउँदैन, भ्लगमा चाहिँ आउँदैन, किनभने यो यस्तै थारेर राख्नुपर्छ नि त, अनि एडिट गर्दा हुँदैन कि, त्यही भएर यसो अब रेडी भइसक्यो। सानो मम्मी आउनुभयो भने चाहिँ स्टार्ट हुन्छ। सो गाइस, हिजो मैले भिडियो कन्टिन्यू गरेँ राति चाहिँ, किनकि हाम्रो घरमा चाहिँ काम थियो हिजो अलि, अनि साँझ चाहिँ राति चाहिँ काम थियो, अनि गेमसेम खेल्यौँ एकछिन, 10 मिनट भएछ खेल्दा खेल्दै है। अनि बिहान एडिट गर्दा अलिअलि एडिट गरेँ, त्यसको एडिट चाहिँ गरेँ, तर एडिट गर्दा चाहिँ अब केमा अपलोड गरौँ भन्ने भएको थियो कि एकछिन, अनि लङ भिडियोमा अपलोड गरौँ कि सर्ट भिडियोमा अपलोड गरौँ कि भन्ने भइरहेको थियो। अनि पछि चाहिँ सर्ट भिडियोमै अपलोड गरिदिएँ। अनि हिजो चाहिँ एकदमै रमाइलो भयो हिजो चाहिँ। अनि त्यही हो। अनि आज चाहिँ म घाँस काट्न जान लागेको छु। हिजो राति चाहिँ अलि बेसी नै काम थियो भनौँ भने, त्यही भएर अनिट भएको थियो, अनिट भएर अनि यताउति फेरि बिहान पनि काम थियो अलिक, त्यही भएर स्कुल जानु भएन। अनि सन्चो पनि थिएन कि, राति नसुतेको भएर नि होला कि, त्यही भएर म चाहिँ गएन स्कुल आज, म र बहिनी नै गएनौँ आज। अनि म चाहिँ आज एक्लै घाँस काट्न गइरहेको छु। अहिले पहिले चाहिँ अब अलि चाहिँ बहिनीसँग आउँदैछ अरे, अहिले कस्तो मात्रै एक्लै हो कि म बहिनीसँगै हिँड्छु, अस्ति पनि बहिनीसँगै आएको। अनि भोलि चाहिँ स्पेसल भ्लग आउनेवाला छ साथीहरू, किनकि भोलि चाहिँ हो बर्थडे कसको भन्नुहुन्छ भने आमाको र बहिनीको अनि दिदीको छ। दिदीको चाहिँ अब यहाँ हुनुहुन्न नि त, अनि बहिनी र आमा चाहिँ सँगै हुनुहुन्छ, अनि त्यही भएर भोलि चाहिँ बर्थडे मनाउने यताउति कुरा गरेको छु घरमा। सो अब के हुन्छ, केक सेक ल्याउनु होला, यताउति ल्याउनु होला भनेको छु, मैले सामानहरू ल्याउनु होला भनेको छु। के हुन्छ हेरौँ बेसी। अनि भोलि चाहिँ एकदमै धुमधाम तरिकाले घरको परिवार मात्र भए पनि बर्थडे मनाइदिउँ भनेको छु कि, बेसी हेरौँ कस्तो हुन्छ है। अनि के भन्छ, कमेन्टमा ह्याप्पी बर्थडे लेखिदिन नभुल्नु होला भोलिको लागि। ए भोलि, आज चाहिँ भयो, आज चाहिँ पर्दैन, भोलि ह्याप्पी बर्थडे लेखिदिन नभुल्नु होला। म चाहिँ यहाँ बारीमा आइसकेको छु, तपाईँले थाहै छ होला यो बारी के हो, के बारी हो भनेर। अनि यता चाहिँ म चाहिँ उतापट्टि जानुपर्ने हुन्छ, म चाहिँ कुरालोको घाँस खोतल्ने भनिरहेको। कस्तो छ अहिले सुट गर्न सकिन्छ कि सकिँदैन होइन है, गाह्रो छ मलाई नि। अनि साथीहरू म चाहिँ भ्लग यहीँ इन्ड गर्नेवाला छु, किनभने भ्लग हुन्छ क्या, एडिट गर्न पनि झ्याउ हुन्छ लामो भयो भने, अनि झ्याउ नै लाग्छ कि मैले फेरि एडिट गर्दा गर्दा, अनि त्यही भएर नि हो। सो अब म चाहिँ घाँस काट्ने ठाउँमा पनि आइसकेँ, देख्न सक्नुहुन्छ। यही खसाल्ने हो मैले। यहाँ यस्तो सुरिलो छ अहिले, जान सकिन्छ सकिँदैन थाहा छैन है। अनि त्यही हो साथीहरू, भ्लग लास्टसम्म हेरिदिनु भएकोमा thank you. अनि त्यही हो, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।